जितु नेपाल र नीति शाहको धमाकेदार कमेडी जनराको फिल्म ज्वाइँ साहबको ट्रेलर आइसकेको छ। हिजो मात्रै सार्वजनिक भएको ट्रेलरले नेपाली चलचित्र क्षेत्रमा उथुल पुथुल ल्याउने सम्भावना प्रबल मात्रामा देखियो। साँच्चै यो चलचित्रको ट्रेलर कस्तो छ त? असोजको 24 गते भिडन्त गर्न सक्ला या नसक्ला, यसै विषयमा हामीले खुलेर चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ अमन ढकालज्यू, यहाँलाई हाम्रो कार्यक्रममा स्वागत छ।
धेरै धेरै धन्यवाद सर।
चलचित्र ज्वाइँ साहबको ट्रेलर हेर्नुभयो नि सर? है, एक शब्दमा भन्नुहोस्, ट्रेलर कस्तो लाग्यो?
हेरेँ सर, हेरेँ। ट्रेलर सर एकदमै एकदमै असम ट्रेलर सर, एकदमै राम्रो लाग्यो है। जस एकदमै मिठो मिठो मजाको ट्रेलर चाहिँ मैले पाएँ सर, एकदमै बबाल लाग्यो सर।
सही छ।
हजुर,
अनि ट्रेलरभित्र रहेको राम्रो पक्ष के के छ यसो भनिदिनुहोस् न।
यस्तो छ कि सर, ट्रेलर चाहिँ कस्तो छ भने एकदमै क्याप्टिभेटिङ छ कि, एकदमै एकदमै कस्तो भने हेर्दाखेरि तपाईँको चाहिँ एकदमै मजा लाग्ने के, एकैछिनमा सकियो जस्तो लाग्ने ट्रेलर पनि है। सुरुवातमै तपाईँले देख्न सक्नुहुन्छ, एउटा डाइलगबाट सुरु हुन्छ होइन, विषादी औषधि अथवा पानी यस्तै के छरिरहेका हुन्छन् होइन। त्यति बेला चाहिँ उनले पाक्न त पाक्यो तर अर्कैले खायो भनेर भन्छन् होइन। त्यसपछि के हुन्छ, उनको बाबा चाहिँ एउटा मोटे मोटे छन् नि, उनको नाम के हो यार, मलाई अलिक नाम एक्ज्याक्टली थाहा भएन होइन। उनले चाहिँ विवाह गरेर ल्याउँछन्। छोरो अलरेडी जितु नेपाल छोरो त्यत्रो ठुलो छ होइन, त्यही माथि अब विवाह गरेर ल्याउँछन्। यो टिजरमा पनि देखिएको थियो नि, घरमै चाहिँ रागोला भैँसी चाहिएको छ भनेर भन्छ नि बाउलाई, तिमीलाई बिहा गरेर दिएँ भने त मैले भनेर भन्छ नि त। लास्टमा बाउले त बिहा गरेर ल्याउँदो रहेछ, अनि तिमीलाई म बाउ छौ भन्दिनँ भन्छ होइन। त्यसपछि अनि अब उसले चाहिँ तैँले बाउ नभनेर के भयो त, यी गोठैसित उठाएर ल्याएको छु भनेर पुरा केटीहरूलाई देखाउँछ कि। लास्ट हाँसो लाग्यो मलाई त्यो हेर्दाखेरि होइन। जस मजाको रमाइलो चाहिँ फिल्म रहेछ है, एउटा जस ग्रामीण भूभागको कथा होइन, एउटा रियालिटी, मध्यमवर्गीय परिवार होइन, भित्रको विभिन्न सङ्घर्षहरूलाई देखाइएको रहेछ। र विशेष अलिकति युनिक चाहिँ मलाई यो ट्रेलर लाग्यो, किन भन्दाखेरि चाहिँ यहाँनिर थोरै कन्सेप्ट चाहिँ युनिक छ कि। प्रायः जसो के हुन्छ भने अब केटाले केटीहरू खोज्छ नि त होइन, तर यहाँ चाहिँ केटीले केटा खोजेको देखियो कि। एउटा रेडियोमा आउँछ कि होइन, एउटा यो चाहिँ विवाहको अफर होइन, चाहिँ छोरीसहित होइन, सम्पत्ति पाउने पाउने, घर ज्वाइँ बस्नु पर्ने अफर, विविध अफर होइन। अनि सम्पत्ति पाउने लोभमा चाहिँ अब केटाहरू पुरै जान्छन्, केटी पनि राम्रै सम्पत्ति पनि पाइने भनेर चाहिँ केटाहरू जाँदो रहेछन्। पहिला पहिला रामायण महाभारतमा हुन्थ्यो नि, अब राजाले आफ्नो चाहिँ छोरी राजकुमारीको बिहा गराउनुभन्दा अगाडि चाहिँ पुरा चाहिँ सम्मेलन गर्थ्यो नि त, त्यसमा चाहिँ विभिन्न प्रोग्राम प्रतियोगिताहरू गराउँथे होइन, पुरा बाण हान्ने यताउता गर्थे। त्यहाँमध्ये चाहिँ त्यो राजाका छोराहरूमध्ये को चाहिँ बढी चाहिँ बवाल निस्किन्छ होइन, त्यसलाई चाहिँ राजकुमारीले गएर चाहिँ हार लगाइदिएपछि उसँग बिहा हुन्थ्यो नि त। त्यस्तै टाइपको हल्का चाहिँ यहाँ देखेँ। र अर्को कुरा हल्का युनिक के थियो भने भन्दाखेरि चाहिँ केटीसँग बिहा भएपछि फेरि कहाँ बस्ने, घर ज्वाइँ बस्ने।
घर बस।
र कम्पिटिसन हुँदो रहेछ विभिन्न किसिमको होइन। अब केटीको शर्त के, अब विभिन्न बौद्धिक रूपमा चाहिँ क्वेसन्सहरू गरेर पनि कम्पिटिसन हुँदो रहेछ होइन। तपाईँको लागि सबभन्दा इम्पोर्टेन्ट के हो अरे, कसैले पैसा भन्छन्, कसैले माया भन्छन्, तर जितु नेपालले भन्छन् परिवार भनेर होइन। त्यसै गरी भाँडा माझ्ने कम्पिटिसन, पुरा चाहिँ यता चाहिँ लुगा धुने कम्पिटिसन, त्यसपछि टक्क डोको सोको बोक्ने, पुरा आर्मी होइन, ब्रिटिस आर्मीमा चाहिँ भिड्दाखेरि कति चाहिँ तपाईँको हुन्छ नि परीक्षाहरू, त्यस्तै त्योभन्दा ज्यादा परीक्षा चाहिँ त्यहाँ हुँदो रहेछ होइन।
भारी बोक्ने होइन, त्योभन्दा नि बढी होइन।
भयङ्कर परीक्षा चाहिँ रमाइलो के, अब केटी पाउनुको लागि गरिएको परीक्षा होइन। नीति शाह अब राम्री, त्यही माथि सम्पत्तिसहित पाउनुको लागि त अब चान्चुन त परीक्षा त हुने भएन। अब त्यो सबै परीक्षामा चाहिँ सबै अरू फेल खाँदो रहेछन् होइन। विवाह चाहिँ कसको हुँदो रहेछ, कसले जित्दो रहेछन् त परीक्षामा भन्दा जितु नेपाल है। जितु नेपाल मान्छे गान्टे गान्टे भए पनि विशेष यसमा चाहिँ नम्बर 1 निस्किँदो रहेछन् भन्ने कुरा चाहिँ थाहा भयो है।
हो सही।
र त्यसपछि त्यति कुरा त लगभग लगभग ठिकै थियो, तर ट्रेलरको लास्टमा अलिकति ट्विस्ट आयो कि सर। लास्टमा के ट्विस्ट आयो भने त्यत्रो धनी केटीसँग विवाह गरेका छन् उनले होइन, त्यो धनी केटीलाई पाउनको लागि त्यत्रो परीक्षा पास गरेर उनले विवाह पनि गरे, घर ज्वाइँ पनि गरेर बसे। त्यसपछि त्यहाँ बिचमा चाहिँ के भयो त, जसले गर्दा अब एकैचोटि गरिब भयो। तपाईँले देख्नुहुन्छ नीति शाहलाई पनि एकदमै गरिबीको अवस्थामा देखाइएको छ। यस्तोमा कालो कालो धब्बा लगाएको छ होइन, एउटा बच्चा बोकेर चाहिँ कुर्ता सुरुवाल जस्तोमा चाहिँ एयरपोर्टमा गएको देखिएको छ। अनि चाहिँ यता जितु नेपाल चाहिँ होइन पासपोर्ट र चाहिँ फाइल बोकेर चाहिँ झोला बोकेर चाहिँ एउटा सर्ट लाएर होइन टक्क लाएर पक्का गाउँले स्टाइलमा चाहिँ हाम्रो जुन एउटा नेपाली समाजमा चाहिँ कसरी एउटा चाहिँ हुन्छ नि गरिब परिवारको व्यक्तिलाई चाहिँ यसरी बाध्य भएर चाहिँ खाडी मुलुक जानुपर्छ नि, त्यो ठ्याक्कै उनले त्यो अवस्था चाहिँ आएको रहेछ जितु नेपालको। कसरी आयो त त्यो अवस्था हो, त्यो कुरा चाहिँ अब यहाँनिर अलिकति ट्विस्ट चाहिँ आयो। अब सस्पेन्स त केही न केही छ, जितु नेपालको विवाह भइसकेपछि त्यहाँ केही न केही बवन्डर काण्ड चाहिँ हुँदो रहेछ। जितु नेपालले पनि हल्का आक्रोश पोखेको अवस्था देखिएको छ, रिसाएका छन् होइन, मेरो लाइफ चाहिँ कसैले बर्बाद गरिदिन खोजेको छ भन्ने टाइपको डाइलगहरू पनि देखिएको छ होइन। जस सस्पेन्स त बवाल सस्पेन्स रहेछ फिल्म भन्ने कुरा थाहा भयो।
सही सही।
सुरुमा चाहिँ कमेडी छ यो फिल्म, एकदमै कमेडी छ। त्यसपछि केही समयपछि चाहिँ हाफ टाइमपछि सायद होला अथवा केही समयपछि यो अलिकति मार्मिक कथा पनि छ यहाँभित्र, रुवाउन पनि सफल हुन्छ, हँसाउने र रुवाउने दुइटै मिश्रण एउटा फुल प्याकेज मुभी हो भन्ने कुरा चाहिँ यहाँ प्रष्ट भइसकेको छ।
दुइटै काम हुन्छ।
त्यो कारणले गर्दा चाहिँ यो फिल्म चाहिँ एकदमै राम्रो छ होला भनेर चाहिँ मैले अनुमान लगाएको चाहिँ छु सर।
सही हो, सही हो। अनि के सर, अब असोजको 24 गते त जितु नेपालको फिल्म पनि आउँदैछ होइन, अरू थुप्रै फिल्महरू छ नि त, जस्तै बाह्र गाउँ छ अनि छक्का पन्जा छ। विशेष गरी छक्का पन्जा 5सँग जितु नेपालको प्रतिस्पर्धा हुने पक्का देखिएको छ, किन भन्दा दुइटै कमेडी जनराका फिल्म हुन् होइन।
हजुर हो,
अब के भिडन्त गर्न सक्लान् त भनेर यहाँ प्रश्न चिन्ह खडा भएको छ, तपाईँलाई के लाग्छ ट्रेलर हेर्दा?
यस्तो छ सर, अब भिडन्त गर्न त अलिकति गाह्रो त गाह्रै छ, तर भिडन्त गर्न गाह्रो त छ तर नसक्ने भन्ने चाहिँ हुँदैन है। किनभने जितु नेपाललाई थाहा थियो कि असोजको 24 गते छक्का पन्जा 5 र बाह्र गाउँ रिलिज हुँदैछन् भन्ने कुरा उनले डेट राख्नुभन्दा अगाडि त थाहा थियो नि त उनलाई, होइन?
उनी के मूर्खता गरेर आएका त होइनन् नि?
मूर्खता गरेर त उनी आएकै होइनन्, पक्कै पनि उनलाई लागेको छ पक्कै पनि मेरो फिल्ममा दम छ, मेरो फिल्म बबाल छ, दर्शकहरूले हेरेपछि यसको वर्ड अफ माउथ स्ट्रङ आउनेवाला छ भन्ने उनमा त्यति कन्फिडेन्ट भएर नै यो चाहिँ भिडन्तमा उनी आएका हुन् भन्ने चाहिँ
किनकि छक्का पन्जा 5 पनि कतिको होला भनेर उनले अनुमान लगाइसकेका होलान् होइन र?
हो।
किन भन्दा बरु दीपक राजले चाहिँ यता ज्वाइँ साहब कस्तो होला भनेर अनुमान लगाउन गाह्रो होला, तर उनी त छक्का पन्जा पहिला पनि काम गरेका हुन् नि त, उनले चाहिँ छक्का पन्जा 5 यतिको होला भनेर अनुमान लगाइसकेर सायद भिडन्त गरेका हुन् कि जस्तो लाग्छ है।
योभन्दा अगाडि हो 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 हो, छक्का पन्जा 5 यतिको हुन्छ, पहिलाको क्रेज यस्तो छ यसको, यो फिल्मले यतिसम्म गर्न सक्छ भन्ने कुराको अन्दाज छ। छक्का पन्जा 5 को अब एउटा हाइप त तपाईँलाई थाहा छँदैछ होइन, यो इतिहास रच्न सक्ने क्याटेगोरीको फिल्म हो छक्का पन्जा 5 भनेको। अनि त्यही माथि बाह्र गाउँ त्यस्तै छ, बाह्र गाउँ टाइगरको फिल्म, आमामामा एक्सन जनराको त धमाकेदार, अब नेपालको इतिहासलाई नै पल्टाउन सक्ने खालको फिल्म यो।
हो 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 हो
फेरि दुइटै फिल्म बबाल बबाल, यस्तो फिल्मको अगाडि दुई ढुङ्गा बिचको तरुल बन्न किन आयो त? दुईटा शेर र बब्बर शेर बिचको चाहिँ भिडन्तमा चाहिँ उनी किन आए? उनले पनि आफूलाई चितुवा शेरसँग लड्न सक्ने चितुवा बेङ्गोल टाइगर आफूलाई सम्झेको रहेछन् उनले, र पक्कै पनि सम्झिनु पनि पर्छ।
हो
आफ्नो कन्टेन्टमा दम छ भने फेरि कन्फिडेन्स त हुनु पनि त पऱ्यो नि, त्यो हिसाबले सायद आयो होला।
हो
अनि छुट्टीको बेलामा एउटा भेराइटी चाहिँ मान्छेहरूले चाहिँ टेस्ट गर्न चाहन्छन् होइन, घरमा एउटा भान्सामा। त्यसै गरी छुट्टीको बेलामा 5-6 दिन हप्ता दिन छुट्टी हुन्छ होइन, त्यत्रो छुट्टीको बेलामा एउटा मात्रै फिल्म भयो भने त मजा भएन नि त हलमा पनि।
आउनु न,
तिन चारवटा फिल्म दामी दामी फिल्म भयो भने त राम्रै हुन्छ, छानी छानी हेर्न पाइन्छ।
छानी छानी हेर्न पाइन्छ होइन।
एउटा फिल्म आज हेऱ्यो, भोलि फिल्म अर्को हेऱ्यो, यसै गरेर हेर्न पाइन्छ। अनि अर्को कुरा बजेटको कमी हुन्छ भन्ने कुरा आउला फेरि, तर दसैँको बेलामा के हुन्छ, अब दक्षिणाले गर्दा पनि पैसा त खोल्टीमा त प्रायः जसो सबै बच्चाको त पैसा हुन्छ खोल्टीमा हुन्छ, ठुल्ठुलो मान्छेको नहुने कुरै भएन है। दसैँको बेला भनेकै अर्थतन्त्र एकदमै माथि लाग्ने समय हो, त्यो हिसाबले चाहिँ जितु नेपालले सोचेर सायद फिल्म ल्याएका होलान्। अनि भिडन्त चाहिँ पक्कै गर्न सक्छ, तर गाह्रो चाहिँ एकदमै गाह्रो छ भन्ने कुरा चाहिँ यहाँ देखिएको छ। किनभने छक्का पन्जा 5 भनेको चाहिँ नयाँ मुभी चाहिँ होइन के, यसको पुरानै क्रेजले गर्दा नै यो फिल्मलाई बबाल गर्न सक्ने सम्भावना छ। अब हेरौँ दसैँको छुट्टीले गर्दाखेरि चाहिँ मान्छेले भेराइटी भेराइटी टेस्ट गरेर फिल्म हेरे भने चाहिँ हो, नत्र भने जितु नेपाललाई गाह्रो चाहिँ गाह्रो छ सर एकदम।
यो अनि अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा यही हो मेरो सन्देश, नेपाली चलचित्र माया गर्ने, नेपाली चलचित्र साथ सपोर्ट दिउँ हो। 24 गते भिडन्त हो, तर यसलाई हामीले भिडन्त भन्दा पनि एउटा महाउत्सवको रूपमा हेरौँ। तपाईँहरू कसको फ्यान हुनुहुन्छ त होइन? बाह्र गाउँ विराज भट्ट समीर भट्टको फ्यान हुनुहुन्छ अथवा जितु नेपालको फ्यान हुनुहुन्छ अथवा तपाईँ दीपक राज गिरीको फ्यान हुनुहुन्छ? विशेष गरी आज जितु नेपालको हामीले यो ट्रेलरको रिभ्यू ल्याएका थियौँ र यसमा तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त? जितु नेपालको ट्रेलर साँच्चीकै बबाल लाग्यो अथवा कस्तो लाग्यो? तपाईँले सोच्नुभएको थियो यस्तो बबाल होला भनेर, अथवा तपाईँहरूलाई मन परेन? के तपाईँहरूको विचार छ त्यसलाई कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। असोज 24 गते सबै फिल्मलाई साथ सपोर्ट दिनुपर्छ। विशेष गरी आफू कसको फ्यान छौँ, उहाँको फ्यान भइसकेपछि केवल सोसियल मिडियामा मात्रै चर्चा गरेर हुँदैन कि फिल्म पनि गएर हेरिदिनुपर्छ। यही हो मेरो अन्तिम सन्देश। नेपाली चलचित्र माया गरौँ, नेपाली चलचित्र साथ सपोर्ट दिउँ।
सही हो, सही हो।
जय नेपाल, जय नेपाली सिनेमा। अर्को भिडियोमा फेरि यस्तै film review box office collection सम्बन्धी भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.
Bye bye.